Sponsored by
VS Niketan College, to learn to lead a successful career in management, aspiring for a bright future.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। नमस्कार, म सोनिसा पौडेल। यो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौं। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, त्यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौं। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौं नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसंगति र शिक्षाकै नाममा भएका गलत कामको समाचार संकलन गर्दै सम्प्रेषण पनि गर्छौं। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौं शैक्षिक समाचारबाट। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको महाधिवेशन पुनः स्थगित भएको छ। आइतबारदेखि राजधानीमा हुने भएको महाधिवेशन शनिबार अकस्मात स्थगित भएको हो। पार्टी पदाधिकारीसँगको परामर्श तथा निर्देशक समितिसँगको सल्लाहमा महाधिवेशन स्थगित गरिएको प्रवक्ता युपी लामिछानेले जानकारी दिनुभयो।
यो मूलत हाम्रो महाधिवेशन प्रतिनिधिको नामावलीमा जुन विवाद देखियो केही क्याम्पस र जिल्लामा, जसका कारणले गर्दा भोलि उद्घाटन गरिसकेपछि पनि समस्या सिर्जना हुने भयो। त्यो कारणले गर्दा पार्टी पदाधिकारीको बैठकको परामर्शमा निर्देशक समितिको निर्देशनअनुसार हाललाई अर्को सूचना नभइसम्मको लागि यो अधिवेशन स्थगन भएको छ र हामीले एक हप्ताभित्र सबै जिल्ला क्याम्पसको प्रक्रियागत रूपमा भोटर लिस्ट तयार गरेर पार्टीलाई बुझाउने र त्यो बुझाएको 15 दिनभित्र पार्टीले नयाँ महाधिवेशनको मिति तय गर्ने गरी त्यो निर्देशन हामीलाई दिएको छ। प्राविधिक रूपमा केही तयारी नपुगेको मूलत मतदाताहरूकै समस्याको कारणले स्थगन भयो र हामी यसका लागि सबैसँग क्षमा पनि माग्छौँ र अब हामी छिटोभन्दा छिटो निकट भविष्यमै पार्टीलाई मतदाता भोट बुझाउँछौँ र त्यस पश्चात नयाँ मिति तय हुन्छ।
प्रवक्ता लामिछानेले प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस पदाधिकारी बैठकले महाधिवेशन स्थगनको निर्णय गरेको बताउनुभयो। लामिछानेले महाधिवेशनको अर्को मिति छिट्टै तय गरिने निर्णय भएको जानकारी दिनुभयो।
प्रतिनिधिहरू आउनु भएको छ, त्यो एउटा समस्या छ। यो सङ्गठनको वास्तविक परिस्थितिलाई उहाँहरूलाई बुझ्दिन र यसप्रति उहाँहरूलाई परेको असरप्रति म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। हाम्रो रहर चाहनाले हामीले उहाँहरूलाई त्यो दुःख दिने त्यो नियत राखेर काम गरेको होइन। काम गर्दै जाँदा हामीले जुन इमान्दारी रूपमा काम गर्नुपर्ने थियो त्यो सबै पक्षबाट त्यो इमान्दारिता हुन सकेन। विधि विधानभित्र बसेर सबैले काम गर्नुभएको भए आज यो परिस्थिति सिर्जना हुँदैन थियो। निश्चय नै यसले धेरै नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई मर्माहत बनाएको छ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। र हामीले एक हप्ताभित्र सबै जिल्ला क्याम्पसको प्रक्रियागत रूपमा भोटर लिस्ट तयार गरेर पार्टीलाई बुझाउने र त्यो बुझाएको 15 दिनभित्र पार्टीले नयाँ महाधिवेशनको मिति तय गर्ने गरी त्यो निर्देशन हामीलाई दिएको छ। प्राविधिक रूपमा केही तयारी नपुगेको मूलत मतदाताहरूकै समस्याको कारणले स्थगन भयो र हामी यसका लागि सबैसँग क्षमा पनि माग्छौँ र अब हामी छिटोभन्दा छिटो निकट भविष्यमै पार्टीलाई मतदाता भोट बुझाउँछौँ र त्यस पश्चात नयाँ मिति तय हुन्छ।
महाधिवेशनका लागि उपत्यका बाहिरका अधिकांश प्रतिनिधि राजधानी आइसकेका थिए। महाधिवेशन स्थगितपछि प्रतिनिधिहरू आक्रोशित भएका छन्। महाधिवेशन स्थगनको विरोधमा नेताहरू आइतबारदेखि केन्द्रीय पार्टी कार्यालय सानेपामा आमरण अनसनमा बसेका छन्। नेवी संघका पूर्व केन्द्रीय सदस्य गणेश सापकोटा, त्रिभुवन विश्वविद्यालय पूर्व इकाई अध्यक्ष शंकर पौडेल, पब्लिक क्याम्पस पूर्व सचिव रविन्द्र रोकाइया र एडभान्स इन्जिनियरिङ कलेज इकाई अध्यक्ष सुजन अधिकारी अनसनमा बसेका हुन्। छिटो महाधिवेशन गर्नुपर्ने अनसनकारीहरूको माग रहेको छ। बालबालिकाको अधिकारबारे सचेतनामूलक कार्यक्रम गरी आइतबार देशभर राष्ट्रिय बाल दिवस मनाइएको छ। नेपालले सन् 1990मा बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको दिनको सम्झनामा बाल दिवस मनाउन थालिएको हो। बालबालिकाको कुरा सुनौ, बाल दुर्व्यवहार अन्त्य गरौं भन्ने नारा सहित सरकारवाला संस्थाले बाल दिवस मनाउँदै आएका छन्। यसैबीच उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले बालबालिकामाथि दुर्व्यवहार अन्त्य गर्नका लागि सबै सरकारवाला निकायको ध्यान पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री सिंहले नेपालमा बालबालिकामाथि हुने दुर्व्यवहार अन्त्यका लागि नयाँ संविधान बाल अधिकारको संरक्षणमा कोसेढुङ्गा साबित हुने बताउनुभयो।
सिंहले बालबालिका संरक्षण क्षेत्रमा सरकारले थप लगानी बढाउने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
बालबालिका बचाउ, संरक्षण, विकास र सहभागिता जस्ता आधारभूत बाल अधिकारको संरक्षण प्रवर्धन गर्ने कार्यक्रम कार्यान्वयनमा सबैको ध्यान जान जरुरी हुन्छ। यस बाल दिवसको अवसरमा नेपाल सरकारले बालबालिकाको संरक्षण र तिनको अधिकार प्रवर्धन गर्न सञ्चालन गर्ने कार्यक्रमलाई आगामी दिनमा थप लगानी बढाउँदै लैजाने कुरा म यहाँहरूलाई विश्वस्त गर्न चाहन्छु।
केन्द्रीय बाल कल्याण समितिका अध्यक्ष डिलीराम गिरीले बाल संरक्षणका लागि लगाइने नाराहरू नारामा मात्रै सीमित हुने गरेको बताउनुभयो। दण्ड पीडित बालबालिकालाई छुट्याएको रकम अन्य शीर्षकमा खर्च हुने गरेको बताउँदै अध्यक्ष गिरीले बालबालिकाको नाममा भइरहेका गलत गतिविधि बिस्तारै समाप्त हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
नेपाली बालबालिकाको मुक्ति हुने छैन। त्यसैले जुनसुकै निकायमा बस्ने व्यक्तित्वहरूले बालबच्चाको सन्दर्भमा कुनै पनि गल्ती नगरौँ, कुनै पनि अपराध नगरौँ भन्ने कुराको म उद्घोष गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु। त्यसैले सडक बालबालिका, अनाथ बालबालिका जुन जुन द्वन्द्व पीडित छन्, यहाँ शान्ति मन्त्रालयको सचिव म भन्न चाहन्छु, शान्ति जब प्रक्रिया आएपछि सबैभन्दा पहिले द्वन्द्व पीडित बच्चालाई सहयोग गर्नुपर्ने शान्ति कोषको रकम आज अन्य क्षेत्रमा खर्च भएको छ। हामीले पटक पटक गऱ्यौँ, तर मुलुकभरिका द्वन्द्व पीडित बच्चाहरू रोएर बसेका छन्।
देशभर रहेका बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाको अनुगमनलाई पनि तीव्रता दिइने गिरीले जानकारी दिनुभयो। कार्यक्रममा बालबालिकालाई डर, बल र करले होइन रहरले अनुशासित हुन सिकाऊ भन्ने नारासहित बालबालिकामाथि हुने शारीरिक र मानसिक दण्ड सजाय विरुद्धको राष्ट्रिय अभियानको घोषणा समेत गरिएको छ। बाल दिवसको अवसरमा महालक्ष्मी इङ्ग्लिस हाई स्कुल गोगबुले खुल्ला हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ। उपत्यकाका 12वटा स्कुलको सहभागिता रहेको प्रतियोगितामा किन्नर गार्डन हाई स्कुल प्रथम भएको छ। यसैगरी ग्रीनल्यान्ड हाई स्कुल द्वितीय र आयोजक महालक्ष्मी हाई स्कुल तृतीय भएका छन्। आयोजक विद्यालयका संस्थापक सनकमान महर्जनले त्यस्ता प्रतियोगिता विद्यार्थीहरूको बौद्धिक विकासका लागि प्रभावकारी हुने भएकाले आयोजना गरिएको बताउनुभयो।
यस महालक्ष्मी इङ्ग्लिस हाई स्कुलले 29औं राष्ट्रिय बाल दिवसको अवसरमा पहिलो निम्न माध्यमिक स्तरीय हाजिरी जवाब प्रतियोगिताको आयोजना गरेको छ र निश्चय पनि यसले बालबालिका बीचमा पनि एउटा आपसी सहयोगको भावनाको विकास हुनेछ र संस्थागत र सामुदायिक विद्यालय बीचको पनि यसले आपसी समझदारी विकास गर्नको लागि र शैक्षिक गुणस्तर र साथसाथै आफ्ना अनुभवहरूको आदान प्रदान गर्नको लागि समेत यसले सहयोग पुर्याउने उद्देश्य हामीले लिएका छौँ।
नेपालले सन् 1990मा बाल अधिकार महासन्धिमा हस्ताक्षर गरेको दिनको सम्झनामा यो दिवस मनाउन थालिएको हो। यसअघि भदौ 4 गते मनाइने बाल दिवस 2062 र 63को जनआन्दोलनपछि भदौ 29मा मनाउन थालिएको हो। बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा साहित्यिक यात्रा महोत्सव शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको छ। एम्बुरी बुक पोइन्टको आयोजनामा सुरु भएको पुस्तक प्रदर्शनीमा 80 भन्दा बढी प्रकाशकको पुस्तक प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीमा प्रज्ञा प्रतिष्ठान र साझा प्रकाशनबाट प्रकाशित पुस्तक राखिएका छन्। पुस्तकहरू पाठकमाझ परिचित गराउन प्रदर्शनी आयोजना गरिएको एम्बुरी बुक पोइन्टका संयोजक उयाङ लामाले बताउनुभयो।
यो खास के हो भने अहिले विगतदेखि प्रदर्शनीको जुन माहौल बढिरहेछ, प्रदर्शनी सँगसँगै पुस्तकको पाठक बढिरहेछ। यसको मुख्य उद्देश्य भनेको हामीले नारामा पनि भनेका छौँ कि पढौँ अनि पढाउँ, पठन संस्कृति बढाउँ। यो भन्नुको मतलब जति प्रदर्शनी हुँदै गयो उति पाठकहरूको रुचि बढ्ने रहेछ र पुस्तकको पाठक नेपालमा अहिलेको हिजोको गतिविधिमा आज जसरी बढिरहेको अवस्था हामीलाई लाग्छ पुस्तक प्रदर्शनीकै then हो। यसैको सिलसिलालाई हाम्रो पुस्तकको बजारमा पुस्तकको पाठक बढोस् भनेर नै यो प्रदर्शनीको मुख्य उद्देश्य यसै हो। प्रकाशकमा चाहिँ अहिले आजको दिनसम्ममा 85 जना प्रकाशन संस्था यहाँनिर सहभागी भइसकेको अवस्था छ।
10 दिनसम्म चल्ने प्रदर्शनीमा पुस्तक किन्नेहरूको भिड लागेको छ। पुस्तक किन्दा 10 देखि 15% सम्म छुट प्रदान गरिएको संयोजक लामाले जानकारी दिनुभयो।
हाम्रो सोचाइ बनेको चाहिँ विभिन्न शीर्षकहरूमा फरक फरक प्रकार छुट छ। जस्तै अलि पुरानो पुस्तकहरू प्रकाशन संस्थाले हामीलाई 60%, 50% दियो भने हामीले 10% यो आयोजक समितिले राखेर 60 दियो भने 50 सम्म पनि छ, तर 50 भने चाहिँ कुन अर्थमा भने 60% कुन प्रकाशन संस्थाले मेरो पाठकलाई 50 सम्म दिँदा नि हुन्छ भनेर दिने मनसायमा 50 पनि दिएको छ, 40 पनि दिएको छ। समग्र रूपमा चाहिँ हाम्रो चाहना के छ भने 15 देखि 20% सम्म हामी यहाँको पाठकहरूलाई प्रदर्शनीको विशेष छुट भनेर दिन्छौँ भन्ने हाम्रो योजना हो।
प्रदर्शनी असोज 6 गतेसम्म आयोजना हुनेछ। शैक्षिक समाचारपछि अब पालो छोटो ब्रेकको। ब्रेकपछि हामी पुनः आउनेछौँ शैक्षिक रिपोर्टका साथ। ब्रेकपछि पुनः स्वागत छ शैक्षिक समाचारमा। अब लागौं शैक्षिक रिपोर्टतर्फ। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघको आइतबारदेखि सुरु गर्ने भनिएको 11औं महाधिवेशन स्थगित भएको छ। आइतबार राजधानीमा हुने तय भएको महाधिवेशन अचानक स्थगित गरिएको हो। महाधिवेशन प्रतिनिधि चयनमा विवाद देखिएको र महाधिवेशनको तयारी पूरा नभएको भन्दै महाधिवेशन स्थगित गरिएको नेवी संघको केन्द्रीय समितिले बताएको छ। तर महाधिवेशनमा भाग लिन विभिन्न जिल्लाबाट प्रतिनिधिहरू काठमाडौँ आइपुगेका छन्। उद्घाटन सत्रको मुखमा आएर महाधिवेशन स्थगित गरिनु जायज नभएको भन्दै जिल्ला प्रतिनिधिहरू आक्रोशित भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको कांग्रेस पदाधिकारी बैठकले नेपाल विद्यार्थी संघको महाधिवेशन स्थगित गर्ने निर्णय गरेको छ। विगत 8 वर्षदेखि पुनः हुन लागेको महाधिवेशन पटक पटक स्थगित गरिएका कारण पुनः महाधिवेशन हुने वा नहुनेमा विश्वस्त हुने ठाउँ नदेखिएको जिल्ला प्रतिनिधिहरूले बताएका छन्। यसरी महाधिवेशन स्थगित गरिनुले विद्यार्थीको नेतृत्व हत्याउन चाहने प्रयास गरिएको अध्यक्षका प्रत्याशी कुन्दन राज काफ्लेले बताए। उनले महाधिवेशनको मिति घोषणा नगरी महाधिवेशन स्थगित गरिनुले लोकतन्त्रमाथि नै प्रहार भएको बताएका छन्।
यो अत्यन्त लोकतन्त्रको चिरहरण हुने काम गरेको छ नेपाल अहिलेको वर्तमान केन्द्रीय समितिले। यो वर्तमान केन्द्रीय समिति एउटा मुख्यता मात्रै हो। योबाट नेपाल विद्यार्थी सङ्घको अधिवेशन सुनिश्चित हुन सकिँदैन। यो पाठशालामै, विश्वविद्यालय विद्यालयहरूमा नै भ्रूण हत्या गर्ने, नेवी सङ्घका कार्यकर्तामाथि भ्रूण हत्या गर्ने काम गरेको छ। यो नेपाल विद्यार्थी सङ्घ का जुझारु विद्यार्थी र अधिवेशन पक्षधर विद्यार्थीको तर्फबाट म यसको घोर भर्सना गर्न चाहन्छु। र मिति तोक्नुभन्दा पहिले अधिवेशनमा डेलिगेट्सहरू आउँछन्, डेलिगेट्स मिलाउनुपर्छ, बस्नलाई आवास चाहिन्छ, खानालाई भोजन चाहिन्छ, राजनीतिक परामर्शको लागि राजनीतिक एजेन्डा चाहिन्छ, सामाजिक एजेन्डा चाहिन्छ, शैक्षिक एजेन्डा चाहिन्छ भन्ने मिनिमम नेपाल विद्यार्थी सङ्घको मिनिमम शर्त पनि थाहा नपाउने यो वर्तमान केन्द्रीय समितिको औचित्य समाप्त भएको छ। यसको अर्थ अर्को प्रतिनिधि पात्रको रूपमा अर्को परिवर्तन गर्ने होइन कि नेपाली काङ्ग्रेसले सम्पूर्ण रूपले जिम्मेवारी लिएर छिटोभन्दा छिटो अधिवेशनको सुनिश्चित गर्नुपर्छ।
महाधिवेशनका लागि देशभरबाट 70% प्रतिनिधिहरू काठमाडौँ आइसकेको काफ्लेको दावी छ। स्थगित भएको कारण समस्या भएको भन्दै त्यसको जिम्मेवारी पार्टीले लिनुपर्ने उनले बताए।
प्रतिशतभन्दा बढी विद्यार्थी साथीहरू अहिले राजधानी आएको अवस्था हो। हामी ती सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छौँ भने सञ्चार माध्यमबाट उहाँहरू सबैको जिम्मेवारी हामीले लिनुपर्छ, सङ्गठनले लिनुपर्छ। त्यो जिम्मेवारी लिएर अवस्था अनुसारको उहाँहरूको व्यवस्थापन गर्छौँ र ती विद्यार्थी साथीहरूलाई उत्साहित भएर अब फेरि अधिवेशन सुनिश्चित गर्ने दिशामा आन्दोलित हुन अपिल गर्न चाहन्छु।
आइतबारदेखि हुने भनिएको महाधिवेशनमा भाग लिन राजधानी आएका जिल्ला प्रतिनिधिहरू यति बेला निराश बनेका छन्। उद्घाटन समारोह नजिकै आउँदा महाधिवेशन स्थगित गर्नु समय सान्दर्भिक नभएको जिल्ला प्रतिनिधिहरूको भनाइ छ।
यो चाहिँ नि यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको जुन मर्म छ त्यसलाई नै सिद्ध्याउने काम चाहिँ नि पार्टीकै नेताहरूबाट भइरहेको अवस्था देखिएको छ। यो चाहिँ नि कुनै सङ्गठनभित्रको समस्या भन्दा पनि नेताहरू बिचको सङ्कीर्णताको कारणले उहाँहरूको लोकतन्त्रप्रति नै सायद विश्वास कम भएको हो कि भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। जहाँसम्म मलाई लाग्छ यो चाहिँ माहौल अहिले एक किसिमले चाहिँ नि सडकबाट आएका विद्यार्थीहरू, विद्यार्थी माझमा काम गरेका विद्यार्थीहरूको पपुलारिटीको कारणले र उनीहरू चाहिँ नेतृत्वमा इस्टाब्लिस हुने, विद्यार्थीले भोट हालेर आउँदा उनीहरू चाहिँ नेतृत्वमा इस्टाब्लिस हुने जुन किसिमको अवस्था उनीहरूले देखे र आफ्नो चाहिँ कोटरीमा रहेका, आफ्नो खल्तीभित्र रहेका व्यक्तिहरू चाहिँ निर्वाचित नहुने जस्तो अवस्था जुन पार्टीभित्र जुन अहिले नेविसङ्घको माहौलले जुन त्यो अवस्था देखायो त्यो कारणले गर्दाखेरि चाहिँ अधिवेशन स्थगित गरिएको भन्ने हाम्रो बुझाइ हो र यो चाहिँ पार्टीको आन्तरिक लोकतन्त्रलाई चाहिँ मार्न खोजिएको कुरा हो र यसको लागि हामीले अब नयाँ चरणबाट चाहिँ पार्टीभित्र चाहिँ एक किसिमले आवाज उठाउनु पर्ने चाहिँ।
एउटा सबैभन्दा ठुलो कुरा त हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टीका कार्यकर्ता, यो लोकतन्त्रमाथि नै आफ्नै सङ्गठनभित्र पनि बन्धक हुनुपर्दा सबैभन्दा दुःख त्यो छ। आफ्नो शारीरिक दुःखलाई भन्दा लोकतन्त्र र यो देशप्रति चाहिँ एउटा विद्यार्थी आन्दोलनले दिएको भूमिका नै आज कुण्ठित हुँदा मलाई सबैभन्दा दुःख त्यो लागेको छ। र यो 60-40 विविध चाहिँ आदरणीय नेताहरूको भागबन्डा हाम्रो टाउको माथि थुपरिँदा हामीलाई परेका शारीरिक कष्टहरू त छँदैछन्, त्योभन्दा पनि धेरै 8 वर्षदेखि नभएको अधिवेशन अहिले 6 चोटिसम्म सरिसक रहँदाखेरि एउटा मानसिक रूपमा बोझ उत्पन्न भएर लोकतन्त्रमा चाहिँ आवाज बुलन्द गर्ने नेपाल विद्यार्थी सङ्घकै यसो रहिरहँदा हामीलाई नैतिक चाहिँ सङ्कट र नेतृत्व प्रतिको हाम्रो चाहिँ अत्यन्तै खबरदारीपूर्ण आवाज चाहिँ हामी बिचमा खुल्दुली भइरहेको छ।
खै यो अधिवेशन हुन्छ हुन्छ भन्दा भन्दै जाल झेल गरेर अधिवेशन नै नहुने हो कि जस्तो लागिरहेछ मलाई त। विश्वास त छ या छैन भन्ने के भन्ने, जेठ 29 गते हुन्छ भनेको अधिवेशन आएर भदौमा सर्यो। अब अहिले पनि एकदम नजिक आइरहेको बेला सर्यो, खै यसमा त डाउट लागिरहेछ।
यता महाधिवेशन सुरु हुने लाग्दासम्म पनि 75 मध्ये 10 जिल्ला प्रतिनिधि चयन हुन नसकेकाले महाधिवेशन अन्यलमै रहेको थियो। प्रतिनिधिहरूको विषयमा केही समस्या देखिएका कारण महाधिवेशन स्थगित गरिएको नेविसंघका प्रवक्ता युपी लामिछानेले बताए, जसको कारण पार्टी पदाधिकारीसँगको परामर्श तथा निर्देशक समितिसँगको सल्लाहमा महाधिवेशन स्थगित गरिएको प्रवक्ता लामिछानेको भनाइ छ।
मूलत हाम्रो महाधिवेशन प्रतिनिधिको नामावलीमा जुन विवाद देखियो केही क्याम्पस र जिल्लामा, जसका कारणले गर्दा भोलि उद्घाटन गरिसकेपछि पनि समस्या सिर्जना हुने भयो। त्यो कारणले गर्दा पार्टी पदाधिकारीको बैठकको परामर्शमा निर्देशक समितिको निर्देशनअनुसार हाललाई अर्को सूचना नभइसम्मको लागि यो अधिवेशन स्थगन भएको छ।
महाधिवेशनको अन्तिम तयारीमा भइरहँदा स्थगित गर्नुपर्दा दुःख लागेको लामिछानेले बताए। महाधिवेशन स्थगित भएकोमा क्षमा माग्दै लामिछानेले चाँडै बैठक बोलाएर नयाँ मिति घोषणा गरिने समेत बताएका छन्।
प्रतिनिधिहरू आउनु भएको छ, त्यो एउटा समस्या छ। यो सङ्गठनको वास्तविक परिस्थितिलाई उहाँहरूलाई बुझिदिन र यसप्रति उहाँहरूलाई परेको असरप्रति म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। हाम्रो रहर चाहनाले हामीले उहाँहरूलाई त्यो दुःख दिने त्यो नियत राखेर काम गरेको होइन। काम गर्दै जाँदा हामीले जुन इमान्दारी रूपमा काम गर्नुपर्ने थियो त्यो सबै पक्षबाट त्यो इमान्दारिता हुन सकेन। विधि विधानभित्र बसेर सबैले काम गर्नुभयो भए आज यो परिस्थिति सिर्जना हुँदैन थियो। निश्चय नै यसले धेरै नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई मर्माहत बनाएको छ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। र हामीले एक हप्ताभित्र सबै जिल्ला क्याम्पसको प्रक्रियागत रूपमा भोटर लिस्ट तयार गरेर पार्टीलाई बुझाउने र त्यो बुझाएको 15 दिनभित्र पार्टीले नयाँ महाधिवेशनको मिति तय गर्ने गरी त्यो निर्देशन हामीलाई दिएको छ। प्राविधिक रूपमा केही तयारी नपुगेको मूलत मतदाताहरूकै समस्याको कारणले स्थगन भयो र हामी यसका लागि सबैसँग क्षमा पनि माग्छौँ र अब हामी छिटोभन्दा छिटो निकट भविष्यमै पार्टीलाई मतदाता भोट बुझाउँछौँ र त्यस पश्चात नयाँ मिति तय हुन्छ।
नेविसंघको महाधिवेशन 8 वर्षदेखि हुन सकेको छैन। यसरी महाधिवेशन स्थगित हुँदै जाँदा विद्यार्थी संगठनप्रति विद्यार्थीको विश्वास घट्दै गएको छ। त्यसैले जतिसक्दो चाँडो महाधिवेशनको मिति तय गर्नुपर्ने नेविसंघका कार्यकर्ताहरू बताउन थालेका छन्। क्यामेरा पर्सन सुभाष समालका साथ एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। पुस्तक ज्ञानको भण्डार हो। पुस्तकप्रतिको मोह र लगाव नभएका मानिस कमै मात्रामा भेटिन्छन्। मानिसले आफ्नो रुचि अनुसार पुस्तकको छनौट गर्छन्। पाठकको रुचिलाई ध्यानमा राखेर विभिन्न समयमा पुस्तक प्रदर्शनीको आयोजना गरिएको हुन्छ। काठमाडौँको भृकुटी मण्डपमा शुक्रबारदेखि बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा साहित्यिक यात्रा महोत्सव सुरु भएको छ, जहाँ 80 भन्दा प्रकाशकको पुस्तक प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीमा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकदेखि साझा प्रकाशनबाट प्रकाशित पुस्तकहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीमा साहित्य, दर्शन, शिक्षा जस्ता सबै विधालाई समेटेर पुस्तकहरू राखिएको छ।
प्रकाशित भएका पुस्तकहरू पाठकमाझ परिचित गराउन प्रदर्शनी गरिएको एम्बुरी बुक पोइन्टका संयोजक उयाङ लामाले बताए।
यो खास के हो भने अहिले विगतदेखि प्रदर्शनीको जुन माहौल बढिरहेछ, प्रदर्शनी सँगसँगै पुस्तकको पाठक बढिरहेछ। यसको मुख्य उद्देश्य भनेको हामीले नारामा पनि भनेका छौँ कि पढौँ अनि पढाउँ, पठन संस्कृति बढाउँ। यो भन्नुको मतलब जति प्रदर्शनी हुँदै गयो उति पाठकहरूको रुचि बढ्ने रहेछ र पुस्तकको पाठक नेपालमा अहिलेको हिजोको गतिविधिमा आज जसरी बढिरहेको अवस्था हामीलाई लाग्छ पुस्तक प्रदर्शनीकै then हो। यसैको सिलसिलालाई हाम्रो पुस्तकको बजारमा पुस्तकको पाठक बढोस् भनेर नै यो प्रदर्शनीको मुख्य उद्देश्य यसै नै हो। प्रकाशकमा चाहिँ अहिले आजको दिनसम्ममा 85 जना प्रकाशन संस्था यहाँनिर सहभागी भइसकेको अवस्था छ।
10 दिनसम्म चल्ने प्रदर्शनीमा पुस्तक किन्नेहरूको भिड पनि त्यत्तिकै मात्रामा देखिएको थियो। पुस्तक किन्दा 10 देखि 15% सम्म छुट पनि प्रदान गरिएको लामाले बताए।
अहिले हाम्रो सोचाइ बनेको चाहिँ विभिन्न शीर्षकहरूमा फरक फरक प्रकार छुट छ। जस्तै अलि पुरानो पुस्तकहरू प्रकाशन संस्थाले हामीलाई 60% 50% दियो भने हामीले 10% यो आयोजक समितिले राखेर 60 दियो भने 50सम्म पनि छ। तर 50 भने चाहिँ कुन अर्थमा भने 60% कुन प्रकाशन संस्थाले मेरो पाठकलाई 50सम्म दिँदा नि हुन्छ भनेर दिने मनसायमा 50 पनि दिएको छ, 40 पनि दिएको छ। समग्र रूपमा चाहिँ हाम्रो चाहना के छ भने 15देखि 20%सम्म हामी यहाँको पाठकहरूलाई प्रदर्शनीको विशेष छुट भनेर दिन्छौँ भन्ने हाम्रो योजना हो।
पुरानो कोट लगाऊ नयाँ किताब किन भन्ने अभिव्यक्तिलाई चरितार्थ गर्दै पुस्तकप्रतिको मानिसको लगाव निकै रहेको प्रदर्शनीमा सहभागी भएका मानिसहरूको भिडले देखाउँथ्यो। पुस्तकले नै जीवनलाई मार्गनिर्देश गर्ने भएकाले पुस्तक पढ्ने बानीको विकास गर्नुपर्ने विद्यार्थी समिता गेलालको भनाइ छ।
एकदम पुस्तकले त धेरै हेल्प गर्छ हामी जस्तो स्टुडेन्टहरूलाई भनौँ। अब कोर्स स्टडीसँगै होइन, यो बाहिरको साहित्यप्रति पनि एकदम रुचि हुन्छ होइन। अनि त्यसले फेरि मान्छेले एकतर्फ सोचिरहेको छ भने होइन, पुस्तक पढ्नाले धेरैतर्फ माइन्ड एकदम एक्टिभ भइरहेको छ। सायद गरिराख्नुपर्छ हामी जस्तो स्टुडेन्टहरूलाई होइन, यङ जेनेरेसनहरूलाई एकदम इन्करेज गर्नुपर्छ। यस्तो पुस्तक प्रदर्शनहरू धेरै हेल्प गर्छ। Thank you.
बजारमा धेरै किसिमका पुस्तकहरू प्रकाशन गरिएका हुन्छन्। हरेक पुस्तकले आफ्नो लक्षित वर्गलाई छनौट गरेको हुन्छ। पाठक सामु पुर्याउनका लागि पुस्तक कस्तो हुनुपर्नेमा पाठकको प्रतिक्रिया यस्तो छ।
पुस्तक त अब यस्तो हो कि कुरा कस्तो भने पुस्तक यस्तै हुनुपर्छ भनेर भन्न पनि गाह्रो छ। तर खास गरेर के भने पुस्तकले केही नयाँ कुरा, जुन कुरा चाहिँ वास्तवमा सर्वसाधारणले बुझ्दाखेरि फाइदा हुने कुराहरू दिन सक्नुपर्छ र त्यो खालको पुस्तकै खोजिरहनु हुन्छ। र मैले अहिले खालि के भने नयाँ पुस्तकहरू कस्तो आएको रहेछ र त्यो पुस्तकहरूले अब ज्ञानवर्धक कुराहरू के दिन सक्छ भनेर।
त्यसमा समावेश भन्ने कुरा त अब आफ्नो आफ्नो दृष्टिकोण हुन्छ भने सबैको आफ्नो आफ्नो चाहना हुन्छ।
मेन कुरा जनभावना हुनु पऱ्यो क्या, मान्छेको मेन फिलिङ्स पोर्ट्रे हुने पुस्तक चाहिँ राम्रो हुन्छ। अब नोभल लेखियो भने नोभलमा चाहिँ मान्छेको त्यो मान्छेको मेन पोर्ट्रेट देखियो भने चाहिँ त्यो नोभल पढ्न पनि राम्रो हुन्छ, विचार अर्जन गर्न सक्छ। उनीहरूलाई मोटिभेट गर्ने पुस्तकहरू होस्, त्यो पुस्तकबाट केही सिक्नु राम्रो कुरा सिक्नु, त्यस्तो पुस्तकहरू चाहिँ राम्रो हुन्छ।
पुस्तकलाई मानिसले एउटा समय बिताउने साधनको रूपमा विकास नगरी पुस्तकबाट सही ज्ञान प्राप्त गर्ने साधनको रूपमा विकास गर्नुपर्दछ। पुस्तकलाई सदैव माया गर्न सिक्ने मानिसले मात्र जीवनको यथार्थ धरातललाई बुझ्न सक्दछ। त्यसैले सबैले पुस्तक पढ्ने बानीको विकास गर्दै लैजानुपर्ने र लेखकले पनि पाठकको रुचि अनुसार नै पाठ्य सामग्री ल्याउनु आवश्यक देखिन्छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। चिकित्सा शास्त्र अध्ययन गरेर समाजको प्रतिष्ठित चिकित्सक बन्ने सपना बोकेर ठूलो लगानी खर्चेका आयुर्वेद चिकित्सकहरूको भविष्य अन्यलमा परेको छ। चिकित्सा शास्त्र अन्तर्गत आयुर्वेद विषयमा अध्ययनका लागि नेपालमा त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थान मार्फत अध्यापन गराउँदै आएको छ। तर यस्ता आयुर्वेद चिकित्सा शास्त्र अध्ययन गरेका कैयौं विद्यार्थीको भविष्य अन्यलमा परेको हो। आफूहरूले बीएमएसमा स्नातक गरे पनि अन्तर्राष्ट्रिय मान्यता नपाएका कारण स्नातकोत्तर अध्ययन गर्न नपाएकाले तिनीहरूको भविष्य अन्यलमा परेको हो।
त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अन्तर्गतको आयुर्वेद चिकित्सा विषय अध्ययन गरे पनि आफ्नो भविष्य अन्यलमा परेको भन्दै प्रशिक्षार्थी आयुर्वेद चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। 5 वर्षे कोर्सको अध्ययन गरे पनि बीएएमएस को स्नातक तहको अन्तर्राष्ट्रिय मान्यता नभएको कारण स्नातकोत्तर अर्थात् एमडी गर्नका लागि भारतमा अध्ययन गर्न जान नपाउने भएपछि भविष्य अन्यलमा परेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। अन्तर्राष्ट्रिय मान्यता नपाएका कारण भारतमा अध्ययन गर्न नेपाली विद्यार्थीहरूले जान नपाउने तर भारतको विश्वविद्यालयबाट स्नातकोत्तर गरेका भारतीयहरू नेपालको चिकित्सा क्षेत्रमा स्थान पाउने भएका कारण नेपालीको विद्यार्थीको मेहनत र परिश्रम खेर गएको प्रशिक्षार्थी चिकित्सक सतीश कुमार यादवले बताए।
आयुर्वेदको जुन हाम्रो जुन बीएमएस जुन डक्टर छन्, अब त्यो खासमा 5.5 वर्षको हो, 4.5 वर्ष प्लस 1 वर्ष इन्टर्नसिप, यो एमबिबिएस जस्तै हो। सबै कुरा हामी पढ्छौँ, एनाटोमी, फिजियोलोजी होइन, सबै कुरा पढेर एउटा डक्टर जस्तो सबै कुरा गरेर प्र्याक्टिकल गरेर पनि हामीलाई अब देशभित्र नै आयुर्वेदको पनि डक्टर हुन्छन् भन्ने कुरा कसैले विश्वास पनि गर्न तयार छैन। यो जनता समक्ष आयुर्वेदको पनि यस्तो डक्टर हुन्छ भन्ने कुरा कसैले जानकारी पनि छैन र हामीलाई एउटा डक्टरले पाउने जुन इज्जत भनौँ न, त्यसको दर्जा हामीलाई अहिलेसम्म मतलब पुगेको छैन।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत चिकित्सा अध्ययन संस्थानले विगत 19 वर्षदेखि आयुर्वेद विषय अध्ययन गराइरहेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानले कुनै कार्य नगरेको भन्दै विश्व ब्याङ्कले दिने 19 करोड रकम पनि फ्रिज हुने अवस्थामा रहेको चिकित्सक अनिल कुमार यादवले बताए।
काम नगरेपछि अब किस्ताबन्दीमा पैसा आउँछ, त्यो किस्ताबन्दीमा पैसा आउनुको अर्थ पहिलो किस्ता दिँदाखेरि त्यो अनुसारको काम देखाएपछि नेक्स्ट उनीहरू वर्ल्ड ब्याङ्कले दोस्रो किस्ता दिने हो।
त्यो क्याम्पस कलेजलाई विकास गर्न नखोजेर जस्तै अवस्था छ त्यस्तैमा राख्नको लागि यहाँको प्रोफेसरहरूले गरे।
त्यो भएर पनि तपाईँको पहिल्यै किस्तामा यिनीहरूले केही गरेन नि, पैसाहरू आउने बन्द भइसक्यो।
ठूलो रकम खर्चेर चिकित्सक बन्ने अभिलाषा आफूहरूमा भए पनि स्नातकपछि अध्ययनका लागि कुनै बाटो नभएका कारण सानो पदमा रहेर काम गर्नुपर्ने अवस्था रहेको र आयुर्वेदिक क्षेत्रको कुनै विकास हुन नसकेको भन्दै आन्दोलनमा उत्रिनु परेको inter doctor association of Ayurvedic क्याम्पसका संयोजक देवराज केसीले बताए। नेपालमा आयुर्वेदिक अध्ययनलाई अगाडि बढाउनका लागि कलेजमा कुनै पूर्वाधार विकास नभएको भन्दै केसीले संस्थाले नेपाली विद्यार्थीको भविष्य अन्यलमा पारेको बताए। संस्थानले तत्काल भारतीय चिकित्सा परिषदले नेपालको बीएएमएस तथा एमडीको कोर्सलाई मान्यता नदिएसम्म नेपाली विद्यार्थीको समस्यामा पर्ने भएकाले त्रिवी अन्तर्गतको संस्थानले नेपालमै स्नातकोत्तर सञ्चालन गर्नुपर्ने, नभए स्नातक तहलाई अन्तर्राष्ट्रिय मान्यता दिनुपर्ने बताए।
यहाँको मेडिकल कलेज मात्रै होइन, आयुर्वेदका 4वटा मेडिकल छ। वीरगञ्जको मेडिकल कलेज छ, तपाईँको जनकपुरमा एउटा मेडिकल कलेज छ र दाङमा मेडिकल कलेज छ। त्यहाँ कुनै पनि क्राइटेरियाहरू पुरा गरिएको छैन। तपाईँको एउटा 4वटा कोठा दिएर मेडिकल कलेज सञ्चालन गरिएको छ। के बीएमएस डक्टरको 4वटा कोठामा थन्किएर मेडिकल कलेज त्यसरी पढ्न चाहने विद्यार्थीहरू? मेडिकल कलेज कम्ती कम्ती पनि मेडिकल कलेज भनेपछि सम्पूर्ण पूर्वाधारहरू काउन्सिलमा हेर्न सक्नुहुन्छ। मेडिकल कलेज बन्नका लागि आवश्यक आधारभूत पूर्वाधारहरू के के हुन् त? र त्यो पूर्वाधार अब ठिक छ, अरू बाहिर कलेज त कति 1 वर्ष भयो, कति 5 वर्ष भयो, कति चाहिँ 7-8 वर्ष भयो, त्यसले क्राइटेरिया पुरा गरेनन् रे। जो सेन्ट्रल क्याम्पस यसको मातहतमा छन् नि त कलेजहरू त, यसको मातहतबाट सञ्चालन गरिएका यहीँका प्रोफेसरहरूको रिफरमा, यहीँका काउन्सिलका व्यक्तित्वहरूको रिफरमा चाहिँ सञ्चालन गरेका ती मेडिकल कलेजको दशा झन् कस्तो छ, बहुत दर्दनाक अवस्था छ। अर्को आन्दोलित हुने कारण के हो भन्दा हाम्रा धेरै मागहरू छन्। त्यसमध्ये क्याम्पसमा हाम्रो आन्दोलन चाहिँ अहिले चाहिँ आयुर्वेद मेडिकल काउन्सिल र आयुर्वेद टिचिङ हस्पिटल किर्तिपुरमा आयुर्वेद क्याम्पसमा आन्दोलन छौँ। र आन्दोलनका विशेष मुद्दाहरू भनेको विशेष त हामीले नेपालमा बीएमएस पढेका सम्पूर्ण डाक्टरहरूले एमडी एमएस पढ्नका लागि चाहिँ इन्डियामा चाहिँ रिकग्नाइजेसन पाउनु पर्यो। र रिकग्नाइज पाउनका लागि चाहिँ 19 वर्ष यो बीएमएस सञ्चालन भएको अहिले चाहिँ यहाँ 19 वर्ष भइसक्यो। 19 वर्ष भनेको कुनै पनि मेडिकल कलेजको क्राइटेरिया के हुन्छ भनेपछि कुनै पनि मेडिकल कलेज सञ्चालन गरिसकेपछि 5 वर्षभित्रमा चाहिँ तपाईँको सम्पूर्ण पूर्वाधारहरू तयार गरेर अन्तर्राष्ट्रिय लेभलमा रिकग्नाइज गर्ने भन्ने नै हुन्छ। तर त्यो गरिएन। 19-19 वर्षमा यस्तै चाहिँ गफ लगाएर यस्तै विभिन्न मुद्दाहरू झिकेर चाहिँ हामीहरूलाई यहाँ अत्यन्तै गुमराह पार्ने काम गरिराखेको छ। यसरी हाम्रो दिनदिनै जिन्दगी चाहिँ दिनदिनै हाम्रो भएको चाहिँ विभिन्न रिसर्च पेपरमा लाग्नुपर्ने आदि सबै कुराहरूलाई बिस्तारै ध्वस्त बनाइराखेको छ।
आयुर्वेद विषय अध्ययन गर्ने विद्यार्थीको भविष्य मात्र होइन, आयुर्वेदिक अस्पतालहरू पनि सङ्कटग्रस्त अवस्थामा पुगेका कारण आयुर्वेदिक विषयको महत्त्व घट्दै जाने अवस्थामा देखिएको केसीको भनाइ थियो। आयुर्वेदिक विषय अध्ययनलाई व्यवस्थापन गर्न सम्बन्धित निकायले व्यवस्था गरेको उनले आरोप लगाए। आफ्ना मागहरू पूरा नभएसम्म आफ्नो आन्दोलन जारी रहने उनीहरूले चेतावनी दिएका छन्।
अहिले तपाईँ जानुभयो भने आयुर्वेदका जिल्ला हस्पिटलहरूमा डाक्टर बस्ने वातावरण छ, हेल्थ असिस्टेन्ट बस्ने वातावरणसम्म पनि छैन त्यहाँ। त्यो किन त्यस्तो भयो? न पूर्वाधार छ। डाक्टर जाने एउटा स्टेथोस्कोप दिएर के गर्छ डाक्टरले?
त्यहाँ कुनै प्रकारको न त मेडिसिनहरू छ, न त अरू भएका सुविधाहरू छ, न त हस्पिटलहरूको राम्रो विकास भएको छ। यसरी केही नभइकन एउटा डक्टर गएर जिल्लामा बस्न सक्छ? अनि जिल्लामा बसेन भनेर पनि आपत्ति कसरी जनाउनु? त्यसै डक्टरलाई आवश्यक पर्ने सबै पूर्वाधार जनाउने प्रमुख थलो र यसको जन्म दिने थलो भनेको चाहिँ हाम्रो आयुर्वेद क्याम्पस हो र आयुर्वेद क्याम्पस अहिले अत्यन्तै प्रसव पीडामा छ। यो हामी के पनि जाहेर गर्न चाहन्छौँ भने जबसम्म इन्डियामा रिकग्नाइज हुँदैन, जबसम्म यो मेडिकल कलेजहरूका सम्पूर्ण पूर्वाधारहरू तयार हुँदैनन्, तबसम्म आन्दोलित रहन्छौँ र त्यसका लागि हामी तालाबन्दी पनि नेपाल आयुर्वेद मेडिकल काउन्सिलमा पनि रहने नै छ र नेपाल हाम्रो आयुर्वेद क्याम्पस अथवा आयुर्वेद मेडिकल कलेज किर्तिपुरमा पनि त्यो कायम रहनेछ र त्यसका लागि आन्दोलित छौँ। हाम्रो आन्दोलनको उद्देश्य देशव्यापी नै रहनेछ। हाम्रो उद्देश्य के हो भन्दा एमडी र एमएस गर्ने जति पनि सहुलियत रूपमा चाहिँ एमडी एमएसको चाहिँ सेवा हरेक नेपाली जनता समक्ष पुर्याउने नै हाम्रो प्रमुख उद्देश्य हो।
आयुर्वेदिक चिकित्सक बन्नका लागि 11 लाख रुपियाँ खर्च गरेका विद्यार्थीहरू अहिले आफ्नो भविष्य अन्यलमा परेको भन्दै चिन्तित देखिएका छन्। नेपालमा स्नातक अध्ययन गरे पनि कुनै मान्यता नपाएका कारण स्नातकोत्तर अध्ययनका लागि प्रशिक्षार्थी चिकित्सकहरूलाई समस्या भएको छ। आयुर्वेदिक क्षेत्रलाई व्यवस्थित गराउन सम्बन्धित निकायले नेपालमा पनि आयुर्वेदिक विषयमा स्नातकोत्तर अध्ययनको व्यवस्था गर्नु आवश्यक देखिएको छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीको साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
हवस् त शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by VS Niketan College, to learn to lead a successful career in management, aspiring for a bright future.